पानी सँगसँगै यसरी लाँदै हुनुहुन्छ उहाँले। अब यो अहिले झापा पनि डुबिरहेको अवस्थामा यहाँ थुप्रै रेस्क्यु टिम पनि आइरहेको अवस्था छ यता साइडमा। दर्शक श्रोताहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ ब्रिङ खोलाको एउटा यो पुल हुलाकी मार्गमा अवस्थित रहेको पुल हो, जहाँ चाहिँ पानीको बहाव यति ठुलो छ, यो ब्रिङ खोलाले नआँटेर अहिले बाहिरै आइरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब देशमा अहिले के भइरहेछ थाहा छैन, खै काठमाडौँ डुबिरहेको अवस्थामा फेरि यता पनि पुरै अपडेटको क्रममा निरन्तर लागिरहेको छौँ। झापा वरिपरि के के घटना भयो भन्ने कुरा चाहिँ हामी अहिले पुरा खोजी गरेर चाहिँ तपाईँलाई अपडेट गराउनेछौँ। को बहाव बढेर यो ब्रिङ खोलाको बहाव बढेर चाहिँ यस्तो छ अवस्था, तपाईँले देख्न सक्नुहुन्छ। यो ब्रिङ खोला पुरै यस्तो भइरहेछ। यो सदा चाहिँ कस्तो हुन्छ भाइ, यहाँ यो पानी नर्मल आएको बेला यत्रै ठुलो हुन्छ कि कत्रो कम हुन्छ?
योभन्दा कम्ती हुन्छ।
यसरी भरेर आउँदैन थियो अरू बेला चाहिँ। ओके, ब्रिङ खोला त्यो उताको होइन, यता बिचको होइन, यो चाहिँ कटेर आउँदैन थियो यता?
यो चाहिँ ब्रिङ खोला, यो चाहिँ पानीको बहाव धेरै हुँदाखेरि ओभरलोड
ए, भएर चाहिँ यता आउँछ होइन। भनेपछि यता बस्ती छ है, के बस्ती भन्छ यसलाई?
यो पन्तापडा,
पन्थाबडा। ओके, पन्थाबडा बस्तीलाई चाहिँ पुरा यहाँ एकदम जोखिमपूर्ण रहेछ यहाँनिर होइन। ब्रिङ खोला कटेर पन्थाबडा भन्ने एउटा बस्तीमा पानी पसिरहेको अवस्था छ यहाँनिर, तपाईँले देख्न सक्नुहुनेछ। भनेपछि उतापट्टि चाहिँ के गाउँ भन्छ त्यसलाई?
यो भयो त यो मोटो पानी भन्छ यसलाई।
होइन, उता जनता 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 हो त।
यो जनता बजार, जनता।
ओके, यता चाहिँ ब्रिङ भनेपछि अरू बेला चाहिँ यो सानो हुन्छ, यति पानी हुँदैन।
यो आउँदैन, त्यो हुँदैन।
ओके ओके,
यो भनेको खेतको पानी आउने हो, तर यसको बहाव धेरै हुँदाखेरि यतादेखि माथिदेखि पानी आउँछ क्या।
यता चाहिँ के खेत धानहरू हुन्थ्यो सदा?
धानहरू पस्ने गाउँ, सब
पुरा धान बगिसक्यो यतिखेर। ए, धानबारीमा धान खेतीमा धान पानी पस्यो अहिले।
धानबारीमा।
Oh my God. Okay, thank you very much तपाईँहरूलाई। यहाँ यसरी रमेत हेरिरहनु भएको छ। पानी पसेको कारणले यो धानबारी धान खेती रहेछ। यो अगाडि देखिरहेको खेती चाहिँ सबै नष्ट पारिरहेको अवस्था छ। यो धान खेतीलाई देख्न सक्नुहुनेछ यहाँनिर एकदमै धानको पानीको बहाव बढेर यो खेतीमा छिरेको अवस्था छ। यो चाहिँ हुलाकी मार्ग हो। यो अहिले देखिरहेको मार्ग चाहिँ यहाँदेखि सिधै बनेनी हुँदै विराटनगर सिधै जाने गर्दछ। तर यता तल जुन माई खोलामा चाहिँ पुल नभएको कारणले यो चाहिँ सिधै ब्रिङ खोलादेखि कटेर माथि हामी कहाँ निस्कन सक्छौँ भने सुरुङ्गा निस्कन सक्छौँ यहाँ यो बाटो। दर्शक श्रोताहरू, हामी चाहिँ अहिले हुलाकी मार्गको ब्रिङ खोला तिर छौँ। यहाँ छिन्नु आँटिरहेको छ यो बाटो, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। एकदमै यहाँ खोलाको बहावले एकदमै डेन्जर अवस्था छ। तपाईँलाई म फ्लिप गरेर देखाउनेछु। झापा गाउँपालिका स्वास्थ्य शाखामा चाहिँ पानी पसिरहेको अवस्था छ। यो जुन गाउँमै पानी पसेर अहिले झापा पनि डुबिरहेको अवस्थामा यहाँ थुप्रै रेस्क्यु टिम पनि आइरहेको अवस्था छ यता साइडमा भने यहाँका बासिन्दाहरू चाहिँ आएर माथि रोडमा बसिरहनु भएको छ। यहाँनिर एकदमै जलन्त तपाईँले यहाँ देखिरहनु भएको छ। तपाईँहरूले यो झापा गाउँपालिका डुबिरहेको अवस्था। यो चाहिँ पन्थबाट धानबारी धान खेती चाहिँ पुरै डुबेको छ, जलम्य भएर तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। थुप्रै अवस्था नाजुक छ। अहिले विषम परिस्थिति देशमा यस्तो आइरहँदाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पुरै खेतीमा चाहिँ पानी, खेतबारी अथवा गाउँमा पानी पसेर बिजोग भइरहेको अवस्था छ यहाँनिर होइन। अब यहाँ एकदम जोखिममा कति धान फल्थ्यो होला गाउँमै, पन्थबडा भन्ने र बस्तीमा पानी पसेर चाहिँ जलम्य भएर अवस्था नाजुक भइरहेको छ। तपाईँहरूलाई देखाउन गइरहेको छु यहाँनिर। यस्तो यस्तो छ। हामी यहाँ तपाईँहरूलाई अपडेट सधैँ हामी दिइरहनेछौँ। दर्शकबिन श्रोताहरू, अहिले रिपोर्टिङको क्रममा हामी अहिले माइखोला, झापाको माइखोलातिर आइसकेको छौँ। यहाँ कतिको चाहिँ समस्या पार्यो भन्ने कुरा हामी देखाउन गइरहेको छौँ। यहाँ चाहिँ पुलको मुनि पुरै यत्रो खाल्डो पारिरहेको अवस्था छ भने माथिल्लोपट्टि एकदम क्षति गरेको जस्तो अवस्था जस्तो देखिरहेको छ, जुन अवस्थाले म यहाँ देखाउनेछु। यो देखिरहनु भएको छ तपाईँहरूले, एकदमै सिरो सेताम्य थियो अस्तिको दिन म यहाँ आउँदाखेरि, तर आज जुन एक सेताम्य सिरो घाँसलाई चाहिँ पुरै लतपत पारिरहेको अवस्था छ पानीले। यहाँ मुनि देख्न सक्नुहुन्छ माछा खोज्ने भाइहरू माछा खोजिरहनु भएको छ भने दौरा पनि यहाँबाट निकालिरहनु भएको छ। यस साइडमा माछा टिपेको टिपेकै हुन्छ यहाँनिर। माछा हो भाइ, माछा भेट्छ। ओ my God, एकदमै ठुलो यहाँ पानीको भाव आएर पक्कै पनि यहाँ नष्ट पारेको हुनुपर्छ। माछा त कति हो कति माछा टिपेर उहाँहरूले यहाँ अझै पनि टिपिरहनु भएको छ भने दौरा कलेक्सनमा पनि लागिरहनु भएको छ। My God, यो चाहिँ माई खोलाको भाव हो। अहिले घटेर अलिकति घटेको अवस्था छ। पुरै उता चाहिँ हिलामै पारेको अवस्था छ भने यता निकै पोहोरको साल पनि थुप्रै गाउँ बस्तीहरू विस्थापित गरेको थियो भने यहाँनिर यहाँ लास दहन गर्ने ठाउँलाई चाहिँ ठाउँमा पनि पुरा छुइरहेको अवस्था छ। यहाँ पानी यतातबाट चाहिँ यस्तो पानीको भावले यसरी छुइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ अहिले जोखिमपूर्ण छ, यो कुनै पनि हालतमा त्यतिकै क्रस गर्ने अवस्था छैन भने यहाँ दौरा पनि यसरी निकालिरहनु भएको छ उहाँहरूले, यहाँ देख्न सक्नुहुन्छ। अहिले झापामा अलिकति दौराको अभाव भएको कारणले उहाँहरूले दौरालाई चाहिँ यसरी निकाल्ने क्रम जारी छ। यहाँनिर यो देख्दै हुन्छ तपाईँहरूले। यो चाहिँ सहज तरिकाले मुढा तल एकजना भाइले फेरि तल लाँदै हुन्छ उहाँले, यसरी सँगसँगै पानी सँगसँगै यसरी लाँदै हुन्छ उहाँले। अब यो तानेर डोरी लाएर चाहिँ उहाँहरूले पार गरे पश्चात उहाँहरूले यो दौराको रूपमा चाहिँ प्रयोग गर्नुहुन्छ उहाँहरूले। पानीको भाव देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खतरा छ। आहा, हेर्नुहोस् त, एकदमै जोखिमपूर्ण छ। तपाईँहरू पनि आफ्नो ख्याल गरेर बस्नुहुन हार्दिक अनुरोध गर्दछु। यदि तपाईँहरू भूगोल नेटवर्कमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब सेयर गरेर चाहिँ गर्न हार्दिक अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बनाएको अवस्था छ यो जुन माई खोला नदीमा यहाँको पानीको भावले पक्कै पनि। यहाँ म माथिल्लोपट्टि साइडको चाहिँ अवस्था देखाउन गएको छु। अहिले जुन छेउमा एकदमै यो लास दहन गर्ने क्षेत्र एरियामा यस्तो पारिरहेको अवस्था छ थुप्रै। अहिले यहाँ यो एकदमै सेतो सिरो घारी थियो, सिरो घारीलाई चाहिँ पुरै पानी आएर चाहिँ यस्तो हिलामै पारिरहेको अवस्था छ। अझै पनि यस्तो गहिरोहरू पारेर नष्ट पारिरहेको अवस्था छ। यो जुन यहाँ चाहिँ प्राय पानी पस्दैन थियो यो माई खोलामा। यो माई खोलाको पुल हो, त्यसको मुनि चाहिँ अहिले थुप्रै यहाँका बासिन्दाहरू माछा मार्ने, कुनै दौरा खोज्ने कार्यक्रम भइरहेको अवस्था छ। दौरा थुप्रै यहाँ यत्रो थुम्का बगाइरहेको अवस्था छ। माथिल्लोपट्टि अझै दौरा थुपारिरहेको अवस्थामा उहाँहरूले तानिरहेको अवस्था छ यहाँनिर। पक्कै पनि यो माथि इलामदेखि आएको पानी हो, जुन पानीले चाहिँ यो एकदमै बगाइरहेको अवस्थामा उहाँले यो दौरा बाल्नुको लागि चाहिँ उहाँले यसरी चाहिँ ल्याइ निकालिरहनु भएको छ। भन्दा अगाडि 1 किलोमिटर माथि अगाडिको गाउँ पुरै विस्थापित पारेको थियो पोहोरको साल भने यो साल अब यो वल्लो यस्तै यस्तै हो भने चाहिँ फेरि यहाँको बस्ती पनि उठाउँदैन भन्न सकिँदैन। दर्शकबिन श्रोताहरू, तपाईँ यहाँ प्रत्यक्ष देख्न सक्नुहुनेछ, यहाँ यत्रो ठुलो हिलाम्य बनाएर एकदमै क्षति गरेको अवस्था छ। जुन पुल निर्माण गरिरहेको अवस्थामा यहाँका जति पनि सामग्रीहरू यहाँदेखि बगाएर निकै तल तल पुर्याइएको अवस्था छ भने म बिचमा र उतापट्टि साइडमा पनि देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला। पुल पनि भत्किरहेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। यो पक्कै पनि पानीले या गाडीले हानेको हुनसक्छ यहाँनिर। अब यो पुल पनि एक्सपायर भएको अवस्था हुनसक्छ। अब यो पुल भत्क्यो भने फेरि यहाँदेखि इलाम 5 थर ताप्लेजुङ जाने बन्द हुनसक्छ। दर्शकबिन श्रोताहरू, यो हो सङ्गम चोक, यो शिवशक्ति नगरपालिका 5 झापा को क्षेत्रमा यहाँ जुन एसियन हाइवेमा चाहिँ पुल भत्किएर यहाँदेखि वारपार क्रस हुने अहिले गाडी क्रस भइरहेको छैन। त्यसैले चाहिँ यहाँदेखि चाहिँ स्कोरिङ गर्दै सिधै पर माइधारमा निस्किनु पर्ने हुन्छ। यहाँदेखि तल देख्न सक्नुहुन्छ यहाँ पुरै गाडी स्कोरिङ भइरहेको छ। यहाँनिर यस साइडमा अहिले यहाँ थुप्रै यात्रीहरू चाहिँ अहिले उहाँहरू यहाँ स्कोरिङ गर्दै यहाँदेखि तल झरेर चाहिँ भित्री बाटो जाँदै हुनुहुन्छ।